सर्वप्रथम त म यस कार्यक्रममा आउनुभन्दा अगाडि धेरै आशा बोकेर आएको थिएँ र त्यो आशाको चाहिँ हत्या भएको जस्तो मलाई महसुस भएको छ। किनभने यो कार्यक्रमको शीर्षक नै जेनजीसँग विप्लव छ र यहाँ विप्लवलाई त समय दिइयो तर जेनजीलाई दिइएन। सुरुमा जेनजीलाई बोल्न दिएर विप्लवलाई बोल्न दिएर अनि मात्र अरूले बोलेको भए हुन्थ्यो, होइन? अनि यहाँ चाहिँ मेरो आशा, म जुन आशा लिएर आएको थिएँ, म मात्र नभइकन यहाँ धेरै साथीहरूले केही कुरा महासचिव कमरेडसँग राख्ने आशा लिएर आउनु भएको थियो। त्यो आशाहरूको हत्या भएको मैले महसुस गरेको छु। अब आज नै हाम्रा आशाहरूको हत्या भएपछि अब भविष्यमा हामीले त कति आशा राखेका छौँ, हाम्रो त कति छन् अनगिन्ती आशा छ महासचिवप्रति, महासचिवबाट चाहिँ, होइन? त्यो आशाहरूको चाहिँ, होइन, त्यसको चाहिँ त्यसलाई चाहिँ महासचिवले राम्रोसँग चाहिँ त्यसलाई एड्रेस गर्नुहुन्छ, त्यसको चाहिँ सम्मान गर्नुहुन्छ। हाम्रो यस पार्टी नेकपा माओवादीले यिनी आशाहरू, हामी जेनजी पुस्ताका आशाहरूलाई चाहिँ मध्यनजर गर्नेछ, हाम्रा आशाहरूलाई सम्बोधन गर्नेछ भन्ने कुरा हामीले कसरी विश्वास गरौँ? मलाई यसको एउटा आधार महासचिव विप्लव कमरेडले दिनुहुन्छ या दिनु हुँदैन, हेरौँ। यति नै हो मेरो प्रश्न। तर प्रश्न चाहिँ एकछिन हस्तक्षेप नभएको है। प्रश्न म यहाँ आउनुभन्दा अगाडि आधा दर्जनभन्दा बढी प्रश्नहरू लिएर आएको थिएँ, तर अब प्रश्न सोध्नुभन्दा अगाडि नै अब यहाँ हाम्रा लिएर आएका आशाहरूले हत्या भइसकेपछि मलाई यहाँ प्रश्नहरू गर्ने इच्छा लागेन। यहाँ तपाईँको इमेल लास्टमा छोडिदिनु होला, म बेलुका घर गएर इमेल गरिदिन्छु, फुर्सद भए हेर्नु होला है। म यहाँ धेरै बोल्न चाहदिनँ। तर।
सम्पूर्णमा जेनजीसँग विप्लव अन्तर्संवाद कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व विप्लव लगायत सम्पूर्णमा म दीपक साई जेनजीको तर्फबाट स्वीकार गर्नुहोस्, नमस्कार भन्न चाहन्छु। मेरो एउटा क्वेसन रहेको छ, विगतमा सशस्त्र जनयुद्धमा देशमा गणतन्त्र ल्याउनु भयो, सशस्त्र द्वन्द्वकालमा चाहिँ यत्रो आन्दोलन गरेर जनयुद्ध ल्याउनु, जनयुद्धमा विभिन्न शहीद परिवार, बेपत्ता परिवार, तर देशमा चाहिँ गणतन्त्र ल्याउनु भयो, तर शहीद परिवार, बेपत्ता परिवार अहिले चाहिँ खाडी मुलुकमा छन्। कोही चाहिँ भनौँ न कोही पीडित, कोही विधवा छन्, कोही तिनीहरूको आवाजसम्म बोल्ने मान्छेसम्म पाएका छैनन्। तर तपाईँहरू प्रचण्डसँग छुटिएर तपाईँ जाँदाखेरि तपाईँ चाहिँ भूमिगत पनि हुनुभयो, तर तपाईँहरूले तिनीहरूका मागहरू, पीडितका न्यायको बारेमा किन बोल्नलाई किन कसरी किन चुक्नुभयो तपाईँहरू? अब विप्लव सीलाई म भन्न चाहन्छु। दोस्रो क्वेसन चाहिँ म अर्को भन्न चाहन्छु कि जस्तो चाहिँ अब जेनजीहरूसँग चाहिँ पुस्तासँग चाहिँ सहकार्य गरेर अगाडि बढौँ, परिवर्तनको लागि भन्नुभयो। यसको लागि नेतृत्व गर्दाखेरि चाहिँ जेनजीसँग गर्दाखेरि तपाईँहरूको चाहिँ जुन परिवर्तनको लागि तपाईँहरूको मेन एजेन्डा र परिवर्तनको लागि के छ आधार, परिवर्तनको लागि कसरी सम्भव छ? तपाईँ यदि जेनजीले तपाईँहरूलाई साथ दियो भने परिवर्तनको लागि परिवर्तन हुन्छ भन्ने तपाईँहरूको एजेन्डा र मेन आधारहरू के के छ, यसको लागि केही प्रतिक्रिया तपाईँकोबाट पाए हुन्थ्यो भन्ने मेरो प्रश्न छ। धन्यवाद।
धन्यवाद। हाम्रो यसपछि
चाहिँ प्रदीप विक र मेरो प्रश्न चाहिँ महासचिव कमरेड विप्लव सीलाई रहेको छ। मेरो फेभरेट लिडर पनि हुनुहुन्छ उहाँ। तैपनि आज जेनजीसँग विप्लव अन्तर्संवाद कार्यक्रमको मौका पारेर मैले केही प्रश्न सोध्न चाहे। यहाँहरूलाई अवगत नै छ, अहिले हाम्रो देश नेपालमा दैनिक हजारौँको सङ्ख्यामा युवा विद्यार्थीहरू उच्च शिक्षाका लागि भनौँ या काम गर्नका लागि वैदेशिक पलायन भइरहेका छन्। हो, यस विषय विषम परिस्थितिलाई कसरी लिनुभएको छ र अबका युवा विद्यार्थीहरूलाई देशमै बसेर रोजगारसँगै पढ्न पाइने वातावरणको सिर्जना कसरी गर्नुहुनेछ? र हामीले सुनेका छौँ कि हजुरहरूको पार्टी नेकपा गुलाबको चिन्ह लिएर आउँदै गरेको चुनावमा आइरहेको छ र सो हामी जेनजी युवाहरूले कुन आधारमा र के आशा लिएर यो आउँदै गरेको चुनावमा हजुरहरूलाई भोट हाल्ने भन्ने प्रश्न रहेको छ। धन्यवाद।
धन्यवाद। त्यसपछि हाम्रो विप्लव विष्टलाई म अनुरोध गर्दछु। विप्लव विष्ट निर्धारित समयमा नै आफ्नो विषय राख्न म अनुरोध गर्दछु।
नमस्कार तथा अभिवादन यहाँ उपस्थित सम्पूर्णमा। म जुनियर विप्लव सिंह, हाल विश्वविद्यालयभन्दा पनि जेठो त्रिचन्द्र कलेज अहिले इकाइ अध्यक्ष। साथै जेनजी आन्दोलनको बेला प्युठान जिल्लाबाट, त्यति बेला म भ्याली गएर नै थिएँ, प्युठान जिल्लाबाट त्यहाँको प्रतिनिधि। म यहाँ केही राम्रा कुराहरू साथै नराम्रा हाम्रा पक्षहरूको बारेमा भन्न चाहन्छु। हाम्रो पार्टी सङ्गठनले हाम्रो केही राम्रा पक्षहरू के के छन् भन्दै गर्दाखेरि हाम्रो पार्टीको स्पष्ट धारणा, विचार एकदम स्पष्ट छ। बाँकी उत्पादन, कल कारखाना, बाँकी कृषि क्रान्तिमा जुन हाम्रो पार्टीले काम अगाडि बढाएको छ, योबाट म अत्यन्तै प्रभावित छु। गौरव पनि गर्छु कि मेरो पार्टीका महासचिव लगायतका सम्पूर्ण कार्यकर्ताले माटोमा काम गर्नुहुन्छ र माटोमा काम गर्दै गर्दा गर्व गर्नुहुन्छ। यी यावत कुराहरू लगायतका एमसिसी, एनसेलले करखली गर्दाको, बाँकी एमसिसी लगायतका के के कुराहरूमा हामीले विरोध गरेका छौँ, त्यसमा पनि म पहिलेदेखि नै लाग्दै आएको छु, साथै पार्टीलाई साथ सपोर्ट दिँदै आएको छु। त्योबाट म आफै पनि गौरव गर्छु कि मेरो पार्टीले यो काम गरेको छ। तर मेन कुरा चाहिँ के भन्दा रवि, हर्क, बालेन, गोपी जस्ता 6 महिना 1 महिनामा उदाउँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि अनि जनतामा पपुलारिटी कमाउँदै गर्दाखेरि विकल्पको राजनीति गर्नको लागि जनयुद्धबाट हामी जनयुद्धपछि विकल्पको राजनीति गर्न हिँडेकाहरू के हामी उनी अहिले पपुलारिटी कमाएका जत्तिकै हामी पपुलर छौँ त? भोलि यदि चुनावमा जाँदै गर्दाखेरि हामी राष्ट्रिय दल बन्न सक्छौँ त? त्यसको लागि हामीले पार्टी मार्फत कतिको ग्राउन्ड रियालिटी चेक गरेको छौँ, त्यसको बारेमा हाम्रो महासचिवले सोच्नु भएको छ त?
विषयवस्तु छोट्याउन अनुरोध गर्दछु।
साथै मेरो थोरै प्रश्न एउटा अस्ति होइन भनौँ, यो जेनजीको आन्दोलनको बारेमा त हजुरहरू हामी सबैलाई थाहा नै छ। त्यति बेलाको निरङ्कुश सरकारले काम गर्न नसक्दा जेनजीहरू आक्रोशित भएर त्यो आन्दोलनलाई आन्दोलन गर्न बाध्य भएका हुन्। अब त्यसमा कतिले घुसपेट गरे, के के गरे, त्यो सबैलाई हामीलाई थाहा नै छ। तर अस्ति एमालेको महाधिवेशन हुँदै गर्दा महासचिव गएर त्यही निरङ्कुश सरकारको अध्यक्ष ओलीलाई समर्थन गर्दाखेरि हामी जेनजीको मर्ममा के असर पर्छ, त्यो जेनजीको हाम्रो मर्ममा के असर पर्छ, यसको बारेमा जवाब दिन चाहन्छु।
विषयवस्तु छेड्न अनुरोध गर्छु। विषय छेडाउनको लागि अनुरोध गर्दछु।
बाँकी मेरा कुराहरू यहीँ यति टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यसपछि कैलालीबाट हाम्रो लवदेव शर्मा हुनुहुन्छ। विषय चाहिँ जेनजीसँग विप्लव।